त्यसै गरी विशेष अतिथि जिल्ला सभा सुनसरीका अध्यक्षज्यू र अतिथिज्यूहरू, यस जिल्ला सभा सुनसरीका सदस्यज्यूहरू र विभिन्न वडाबाट नेतृत्व गरेर आउनुभएका वडा अध्यक्षज्यूहरू, साथै यस मङ्गोल नेसनल अर्गनाइजेसनमा आस्था राख्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म धरान नगर सभाको तर्फबाट जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज एमएनओ प्रेसिडेन्ट तथा एमएनओ फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औँ जन्मोत्सव हामीले यस जिल्ला सभा सुनसरी मार्फत इटहरी नगरसभाको आयोजनामा हामीले मनाइरहेका छौँ। र यो महामानव डाक्टर गोपाल गुरुङज्यू नजन्मिनु भएको भए हामी यो देशको, यो नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलहरू अन्धकारमै बसेर बाहुनवादको हली गोठाला र खेताला भएर हामी अहिले पनि बाँचिराख्नु पर्ने थियो होला। उहाँहरूकै सुसारे, उहाँहरूकै चाहिँ एउटा नोकर भएर चाहिँ नि बसिराख्नु पर्ने थियो होला। तर डाक्टर गोपाल गुरुङले एउटा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोलेर हामीलाई उहाँले बाटो देखाउनु भयो, आँखा देखाउनु भयो। हामी यस बाहुनवादबाट हामी छुटकारा पाउनुपर्छ। अब हामी मङ्गोल मुक्तिको लागि हामी अब अगाडि बढ्नुपर्छ भनेर हामीलाई उहाँले बाटो देखाइदिनु भयो। र हामी ढिलो चाँडो जे जस्तो परिस्थितिलाई पनि हामीले सामना गर्दै हामीले चाहिँ एउटा अहिले हाम्रो मङ्गोल मुक्तिको लागि हामी एउटा अभियानमा छौँ। यो मङ्गोल मुक्ति सबैले चाहिरहेका छौँ, तर हाम्रा वर्णका मान्छेहरू, मङ्गोल साथीहरू भनौँ न, हाम्रै साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू अझै पनि एमाले काङ्ग्रेसको पछाडि लागेर उहाँहरूकै हनुमान बनेर केही स्वार्थको लागि उहाँहरू पछि लागिरहनु भएको छ। र उहाँले ठुलो पद त पाउने होइन, त्यस्तै अब उहाँले सानो एउटा चाहिँ नि केही नोकरी पाइन्छ कि, सेक्युरिटी गार्ड पाइन्छ कि, हामीले केही चाहिँ नि राहत पाइन्छ कि, हामीले केही खान घाँस बाँसको चाहिँ नि उहाँहरूले उपलब्ध गराइदिन्छ कि भन्ने सानो आशले, झिनो आशले उहाँहरू पछाडि लागिराख्नु भएको छ। र हामी पनि यो कुनै बेला हामी कुनै एउटा पार्टीमा आस्था मान्थ्यौँ, तर त्यतिखेर हामीले जतिखेर हामी लागिरहेको थियौँ त्यतिखेर हामीले एमएनओको बारेमा हामीलाई खास केही थाहा थिएन, होइन? अझै पनि यो बिस्तारै बुझ्दै बुझ्दै छोड्दै जाने हो, होइन? कोही ढिलो चाँडो, कसैले 10 वर्ष अगाडि बुझ्नु होला, कसैले अब 20 वर्ष, कसैले अब हाम्रो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब उहाँले आजभन्दा 35-36 वर्ष भन्दा अगाडिदेखि नै उहाँले चाहिँ यो देशको मूलवासीहरूको, यहाँको भूमिपुत्र रैथानेहरूको बारेमा खोज अनुसन्धान गरेर यहाँको अवस्था परिस्थिति बुझेर उहाँले चाहिँ एउटा पार्टी खोल्दै पछाडि हामी बिस्तारै क्रमिक रूपमा हामी चाहिँ यो सङ्गठनमा आबद्ध हुने क्रम चाहिँ बढिरहेको छ। यहाँ अहिले पनि हामी यो जिल्ला सभा सुनसरीको हाम्रो यो चाहिँ नि सङ्गठनको कार्यालयमा आज धेरै नयाँ नयाँ साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरूले बिस्तारै बुझ्दै आइराख्ने क्रम हाम्रो चाहिँ जारी छ। र हामी मङ्गोल मुक्ति चाहन्छौँ। किन त भन्दाखेरि यो बाहुनवादको पन्जाबाट हामी छुस्किने हो र यो राज्य सत्ता चाहिँ यहाँको भूमिपुत्र रैथाने हामी मूलवासीहरूले राज्य सत्ता चलाउने हो। हामीले यो चाहिँ जुन अधिकारबाट वञ्चित गरेको छ, त्यो अधिकार हामीले प्राप्ति गर्नुको लागि हामीले अहिले सङ्घर्ष गरिरहेको छौँ। किनभनेदेखि अहिले बाहिरबाट आएको आयातित ब्राह्मण क्षेत्रीयले चाहिँ राज्य सत्ता चलाएर चाहिँ हामीमाथि दमन गरिरहेको छ। उनीहरूले रातो मसी चलाइरहेको छ, रातो मसी चलाइरहेको छ उहाँले। किनभनेदेखि उहाँले चाहिँ नागरिकता वितरण गर्ने उनीहरूको हातबाट, जग्गा जमिन बाँड्ने उनीहरूको हातबाट। तर हामी त यो देशको मूलवासी रैथानेहरू त हामी त स्वतः हामी जन्मसिद्ध यही देशको हामी हो, उत्पत्ति नै हामी यो देशको हामी भन्दा हुन्छ। हामी कतैबाट आएको प्रमाण छैन। अघिल्लो वक्ता साथीले भन्नु, हामी कहीँबाट आएको हाम्रो रेकर्ड छैन। हामी यो देशको रैथाने हो। किनभनेदेखि हामी प्रमाणहरू छ, हाम्रो तथ्यको आधारमा हामी।
बोलिरहेको छौँ, हामी त्यतिकै हावाको तालमा बोलिरहेको छौँ। हामी किनभने यो देशको मूलवासी भूमिपुत्र हो भन्ने एउटा हाम्रो आधार छ, प्रमाण छ। तर किनभने ब्राह्मण क्षेत्रीहरू त बाहिरबाट आएकै हो, उनीहरू बाहुनहरूले पनि बोलिरहेको कुनै चाहिँ तपाईँहरूले भिडियो क्लिप सुन्नुहुन्छ, हामी बाहिरबाट आएकै हो, यहाँको राई लिम्बूहरूले पूर्वको राई लिम्बूहरूले हामीलाई शरण दिएकै हो, हामीलाई घाँस बाँस कपासको व्यवस्था गरिदिएको हो भनेर त डाक्टर खगेन्द्र सङ्ग्रौलाले बोलिरहेको छ, डाक्टर बाबुराम भट्टराईले बोलिरहेको छ। जस्तै अब चाहिँ कृत्रिम यो राष्ट्रिय पञ्चायतको सदस्य यो केशरबहादुर विष्टले बोलिरहेको छ, तपाईँहरूले भिडियो क्लिप पनि हेर्न सक्नुहुन्छ होइन। त्यस्तो आधार प्रमाणहरू त छ नि त बाहिरबाट। हुन अहिले भन्दा शरणार्थी हो, उनीहरू बाहिरबाट आएको हो, ककसियाबाट आएको हो, कतै काशी बनारसबाट आएको हो भन्दाखेरि उनीहरूको चित्त दुख्छ सायद होइन। बाहिरबाट आएको शरणार्थी भन्दा हाम्रै मूलवासीहरूलाई पनि कति चित्त दुख्ला, त्यसो भन्नु हुँदैन छेत्रीमानलाई भन्ला होइन, छेत्रीमान पनि मान्छे हो, त्यसो भन्नु हुँदैन भन्ला। तर हामीले सत्य तथ्यको आधारमा हामीले भनेको, उनीहरूलाई गाली गरेको होइन, बेइज्जत गरेको होइन, आएको कुरोलाई हामीले चाहिँ आएकै हो भनेर भनेको होइन। तर हाम्रो त भाषा छ, लिपि छ, धर्म संस्कार छ, संस्कृति छ नि त। हामी तामाङहरूको भाषा संस्कृति लिपि छ, राईहरूको छ, राई लिम्बूहरूको, गुरुङ मगरहरूको छ, तर बाहुन छेत्रीहरूको त भाषा छैन, लिपि छैन नि त होइन। यो देशको रैथाने होइन, यो देशको चाहिँ मूलवासी होइन भनेर त त्यत्तिकै चाहिँ त्यहीको आधारमा हामीले बोलिराखेको हो नि त होइन। तर पनि अब उनीहरू आएर बस्यो नेपालमा, 400-500 वर्ष अगाडिदेखि आएर बस्यो, तर अहिले आएर चाहिँ एउटा सामाजिक सञ्जालमा बाहुन छेत्रीहरूलाई लखेट्नुपर्छ, तिनीहरूलाई चाहिँ नि यो देशको होइन भन्ने एउटा चाहिँ अलिकति हाम्रै मूलवासीहरूको मुखबाट चाहिँ के छ भने अलिकति यो अलिक अपशब्द तरिकाले बोलिरहेको अवस्था छ। तर त्यो भनेको चाहिँ एउटा हाम्रो मूलवासीहरूलाई हाम्रै घरभित्र एउटा चाहिँ नि अलिकति दुश्मन भएको कारणले गर्दाखेरि अलिकति अनि 20% छेत्री बाहुनहरूको लागि पनि हक अधिकार र व्यवस्था चाहिँ हामीले उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। यो त अब हामीले विधानमै छ, हाम्रो एमएनओको विधानमै छ होइन। तर त्यो एउटा अराजक गतिविधि मचाउने, हाम्रो चाहिँ एमएनओलाई बदनाम गराउने साथीहरूले चाहिँ ए छेत्री बाहुन बाहिर आएको यसलाई लखेट्नुपर्छ, यसलाई यो त्यसले गर्नुपर्छ भन्दा चाहिँ फेरि उहाँहरूको पनि 80% मूलवासी मगर भन्नु छ, अनि 100%को कुरो गर्नु छ। 100% कि हामी मूलवासी यो देशमा 100% हुनु पऱ्यो र हामीले 100% नै अधिकार सुनिश्चित गर्नु पऱ्यो। तर हामी 100% नभएको कारणले गर्दा हामी 80% भएको कारणले 80% हाम्रो, 20% उनीहरूको भागमा पनि छुन त पऱ्यो नि होइन। र यहाँ एउटा के कुरो राख्न चाहन्छु भने यहाँ अस्ति हाम्रो किशोर दाजुले भन्दै हुनुहुन्थ्यो हाम्रो एमएनओमा हामी चाहिँ बढिरहेको अवस्था छ। तपाईँ हामीले अब बुझेर अझै तपाईँ हाम्रो चाहिँ नि जति पनि आफन्त नरनाता छरछिमेकी अथवा चाहिँ नि शुभचिन्तकहरूलाई हामीले यसरी नै कन्भिन्स गराउँदै अगाडि बढाउँदै हो, बढाउँदै जाने हो र हामी सदस्यहरू थप्दै जाने हो। हामीले विभिन्न नगर वडा सदस्य सभाहरू हामीले थप्दै जाने हो, गठन गर्दै जाने हो। अब आजभन्दा हाम्रो चाहिँ नि जिल्ला सभा सुनसरी पनि धेरै हामी मजबुत भइसकेको छौँ। चाहिँ लगभग लगभग हामी अबको एक वर्ष पछाडि हामी जिल्ला सभा सुनसरी पनि आत्मनिर्भर बन्छौँ एमएलएको। हामी सबै यहाँबाट हामी सक्छौँ भन्ने चाहिँ हामी हाम्रो चाहिँ नि विश्वासको साथ हामी अगाडि बढ्न सक्छौँ। एक वर्ष, अब एक वर्ष पछाडि कस्तो रूप लिन्छ भन्ने कुरो तपाईँहरूले अनुमान पनि सायद गर्न सकिँदैन होला एक वर्ष अब पछाडि। र हाम्रो 84 सालमा चुनाव हुन्छ, त्यसको लागि हामीले धक्का दिने हो। बाहुनवादलाई सुनसरी जिल्लाले पनि धक्का दिने हो। हेर्नुहोस्, धक्का दिने हो। यसरी धक्का दिन्छ कि हामी तिनीहरूलाई पनि एउटा चाहिँ त्यो अब अहिले त यिनीहरूको घ्याम्रो बजिरहेको छ मुटुमा होइन। अबको पछाडि केही समय पछाडि चुनावले देखाउँछ हाम्रो चाहिँ होला, हामीले जित्न नसकिएला, त्यो आफ्नो ठाउँमा छ हाम्रो, तर हाम्रो मत कति हुन्छ भन्ने मूल्याङ्कन चाहिँ तपाईँ हामीले गर्न सकिन्छ भन्दै अबको यस कार्यक्रममा बोल्ने अतिथिहरू पनि हुनुहुन्छ, समयको पाबन्दी छ र यस्तै कुराहरू अब फेरि फेरि राख्न पाऊँ भन्दै आजको यस कार्यक्रममा यही मेरो दुई शब्द बोल्न चाहेँ। हवस् त, जय मङ्गोल।